जुन मैले सञ्जालमा हालेको थिएँ, एकजना धरानको ठगलाई जहाँ भेट्छु त्यहीँ म थुतेर ठिक पार्छु, त्यसको खुट्टा भाँच्छु भनेको थिएँ। आज मुभ हुँदैछौँ। चुलाचुलीमा बसिराखेको जानकारी आएको छ र हामी जाँदैछौँ। पीडितहरू पनि साथमा लगेर जाँदैछु र उहाँहरूलाई म एक्सपोज गर्दिनँ, उहाँहरूले नगर्नु भन्नुभएको छ। सबैको व्यवहार बिग्रिन्छ, थाहा छ हामीलाई, देशको अवस्था यस्तै छ। तर नियतले मान्छेलाई ठगेर दुःख दिने व्यक्तिलाई चाहिँ ठिक पार्नको निमित्त म मुभ भएको छु। जो बदमास आफूलाई आरसी फुलाङ बताउने रामचन्द्र राई, उसको कर्तुतहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ। योभन्दा अगाडि एकजना पूर्वको मान्छे फुलाङले पश्चिमको एकजना गरिब परिवारको एकजना दलित समुदायको मान्छेलाई पनि ठगेको कुरा सबैमा जानकारै छ। जुन गण्डकी छर्के र पब्लिक टेलिभिजनका प्रस्तोता अपिल त्रिपाठीले समेत यो कुरा प्रस्तुत गरिसक्नु भएको थियो। त्यसलाई पनि अटेरी गरेर फेरि विभिन्न लुट धन्दाहरू बिचमा भइसकेको छ। जो जो पीडित हुनुहुन्छ, जो आरसी फुलाङ आफूलाई पत्रकार कलाकार बताउँदै होइन, धनी बाउको छोरो, जग्गा जमिन यति छ, ब्याङ्कमा पैसा यति छ, म यो युकेको लाउरे, मेरो हङकङ आइडी छ भन्दै जसलाई ठगिएको छ, सबैले भिडियो सक्दो सेयर गर्नुहोला। र बिचमा इलामको एक होटल व्यवसायले पनि उहाँलाई खोजिरहनु भएको छ। यो भिडियो उहाँ माझ पनि पुगोस्। उहाँले सञ्जालमा हाल्नु भएको थियो, महिनौसम्म बसेर 50-60 हजार नतिरिकन नागरिकता कोठामा छोडेर भागेको व्यक्ति छ। र मसँगै पीडितहरू भनिहाल्यो अघि पनि सँगै हुनुहुन्छ र साथीहरू पनि छन्। म पीडितहरूलाई देखाउन चाहन्न, उहाँहरूको पनि आफ्नै गोपनीयता हुन्छ र सूचनाको हक सबै जनतालाई छ। तर जसले म पत्रकार भन्दै होइन विभिन्न बहानामा लुट धन्दा मचाएको छ, यो अत्यन्तै दुःखद कुरो हो। र फेरि पनि भन्छु, जसले पत्रकारिताको नाममा पत्रकारिताको धर्ममाथि आचार संहितामाथि आँच आउने गतिविधि गरेको छ र कुनै पनि सच्चा पत्रकारले श्रीमान श्रीमतीको झगडा गराउने र घरबार बिगार्ने तिनीहरू ठग हुन्। तिनीहरूलाई पनि म खबरदारी गराउन चाहन्छु र यो एक्सनपछि त्यस्ता पत्रकार भनाउँदा युट्युबरहरूलाई म सिधाउनको निम्ति फेरि मेरो दोस्रो एक्सन हुनेछ। अब त्यो कहाँ छ त्यहाँ जाँदैछौँ हामी। धनकुटा बासी पार्वती लिम्बू पारो नामक एकजना चेली हुनुहुन्छ, उहाँको उद्धारको लागि पनि आएको छौँ। विशेष गरी फटाहरूलाई ठगो, दुनियाँलाई लुटो भनेर मात्रै होइन कि त्यो बहिनीलाई पनि विभिन्न बहानामा त्यो बहिनीको नि मायाजालमा पारेर धेरै पैसा सिधाइसकेको होला सायद। उहाँले बुझ्यो भने उहाँको उद्धारको लागि पनि आएको छौँ र पार्वती लिम्बू पारुकै घरमा हामी जाँदैछौँ। मैले बजार एरियामा बस्दै आएको थियो, बस्दै जाँदै आउँदै गरेको थियो र त्यहाँबाट भागिसकेछ। अघि देखिसक्नु भयो बसेको घर पनि। र अहिले धनकुटा जिल्ला प्रहरी कार्यालयमा छौँ। र उल्टै यसले चाहिँ के गरेछ भने ठगले जो पीडितहरू छ, पीडितहरूले हाम्रो पैसा कहिले दिने यस्तो यस्तो भन्दाखेरि उल्टै मलाई चाहिँ धम्की दियो, मलाई चाहिँ ज्यान मार्ने धम्की आयो, मलाई चाहिँ सुरक्षा गरिपाउँ भनेर रिपोर्ट हालेछ फटाहरूले। यसको बारेमा नि वास्तविक कुरा बताएर हामी फेरि यहाँ मुभ हुँदैछौँ। भाले काटो दसैँ झोला बोको बसाइ भने जस्तै एउटा जेब्रामा कपडा लिएर ठगी हिँडेका जो आफूलाई आरसी फुलाङ बटाउने त्यो फटाहरूलाई जसरी भने पर्दामा मात्रै नभएर त्यसलाई सुधारकै पक्षमा र को को पीडित हुनुहुन्छ सबैलाई बोलाएर न्याय दिने सम्मको कुरा चाहिँ अब लक्ष्य उद्देश्य सोचेको छु। कतिसम्म सफल भइन्छ, हाम्रो यात्रा जारी छ। ल ठ्याक्कै अहिले जोरपाटी आइपुगिरहेछ। एकजना धरानको फटा चोर चाहिँ लुकेर बसेको छ अरे, त्यही भएर।
त्यो त पुरा फेसन सो, यति यति कपडा लाउँछ, छोटो छोटो कपडा लाउँछ। ओ यो मान्छे होइन, गोरी चाहिँ सानी छ।
है चुलाचुलीको बाटो गइँदैछ, बाटो कोही कोही ठाउँ पिच छ। चुलाचुली भन्ने ठाउँमा आइपुगेको छ। पार्वती लिम्बू पारुको काकाको घरमा नै हामी पसिसक्यौँ र उहाँहरूलाई नदेखाउँ पनि, पब्लिक नगरौँ। सुरुङ्गे जाने बाटो चाहिँ हामी यता भनेर झुक्यो, तर यता रहेछ।
धेरै बाटो अप्ठ्यारो छ, अब पुग्नु पुग्नु लागेको छ हामी। है सुरुङ्गे पुग्नु गाह्रो छ है। यहाँ त ठिकै हो, धेरै खाल्टा खुल्टी हिलै हिलो बाटो अप्ठ्यारो छ, मान्छे लुकेर बसेको ठाउँ पुग्नु। है बाटो चाहिँ यस्तो रहेछ, अब आधीसम्म बाइक जान्छ भनिरहेछ, दर्दनाक अवस्था। ल यस्तोमा कसरी अब जाने, बाटै छैन। ल बाइक यहाँदेखि गएन, अन्त त अब यहाँ गाउँमा आइपुगेको छ। यहाँ यो घरमा सोधेँ, त्यस पछाडि चाहिँ यता उँधो भनेको छ, अब जाँदैछौँ। चिनी घर पनि रहेछ।
यो अस्ति पनि घर आएको प्रायः उता उता बस्छ होइन।
ए हजुर हजुर, नमस्ते सेवारो आन्टी।
तिमीले पैसा लिएर आएको दिन पनि तिमीहरू त्यहाँ मैले भेटेँ। अनि त्यसपछि उहाँले त्यो आरसी फुलाङले फोन गर्नु, अङ्कल पार्वतीलाई फोन दिनुहोस् त भनेको। एउटा कुरा बहिनी, तिमीले पैसा खाएको हो?
होइन, म हुँदा पनि त्यहाँ सल्लाह गर्नु त पाइन्थ्यो नि त, आउनु भएन नि त।
ए बाबा, तिमीले कहिले एक दिन के अरे फोन उठायौ? एक दिन फोन उठायौ? हँ, फोन उठायौ भन त। तिमीले त तिमीलाई बचाउनुको लागि मैले फोन गरेको, यो मान्छे यस्तो छ है, सत्य कुरा तिमीले बुझ्न चाहन्छौ भने मलाई भेट। तिमीले पैसा खाएको र मैले तिमीलाई भेटेँ भने।
अन्तत है फटा ठग बदमासलाई जुन आफूलाई आरसी फुलाङ भने रैथाने होइन, मैले त अब रैथाने चण्डाल भनेको, तर विभिन्न नाममा नागरिकता पनि निकालिसकेको प्रमाण तथ्य खुलो। र अहिले पार्वती लिम्बू पारू भन्ने बहिनीको घरमा आयौँ, छैन, उहाँको बुवा मम्मी भेटायो। हामी कसैले पनि देखाउन चाहन्नौँ, उहाँहरूको पनि आफ्नै ठाउँमा इज्जत छ। त्यही भएर अब यहाँ आएपछि धेरैजना होइन फुलाङ चण्डाले डन्ले को कोलाई कल गर्नु लागेको छ, नाम भन्दिनँ, ठिक छ। न्यायको लागि लड्दाखेरि होइन त्यस्तो फटाहरूलाई चाहिँ यो समाजबाट लखेट्नुपर्छ भनेर अगाडि बढ्दाखेरि त्यसकै डिफेन्सको लागि बढ्छ भने म चाहिँ जस्तै बेला पनि तपाईँहरूसँग फेस गर्न तयार छु। म न्यायको लागि न्याय मागिदिनका निमित्त हरदम तयार छु र एकजनालाई होइन हजारौँलाई ठगेको छ। हामीसँग केही पीडितहरू आएको छ, तर यहाँ अब अलिक बाइक गाडी नआउने भएर माथि नै छ र धेरैजना नानीका आमाहरू, बुढीहरू, वृद्ध वृद्धाहरू धरानमै छ। यदि यो त्यो फटालाई भेटाएको भए हामीले यहाँबाट उठाएर लानु पर्थ्यो कि यहीँ ल्याउनु पर्थ्यो, त्यो सम्भावना हुन्थ्यो। र अबको दिनमा जो म सेयर गर्नेछु धेरैले चिनिसक्नु भएको छ र गण्डकी छर्के तथा पब्लिक टेलिभिजनका प्रस्तोता कपिल टिपातीले समेत उहाँको कुरा सार्वजनिक गरिसक्नु भएको छ। र योभन्दा अगाडि मैले स्वयं मेरै आफ्नो पैसा खाएर मैले पड्काएर भिडियो सार्वजनिक गरेको छु। सायद प्रहरी चौकीभित्रको भिडियो लगाइदिएको भए त रक्षी सर मलाई धेरैले कुटो धेरैको ठगे, तर तपाईँको कुटाइबाट अब सुध्रिन्छु भनेको कुरा अझै ताजै छ। भाले काटो दसैँ झोला बोको बसाइ भने जस्तो सर्दै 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 धनकुटाबाट कहाँ पुगेको छ, तर पृथ्वी गोलो छ, फेला पर्छ। र यसपछि मेरो दोस्रो एक्सन, जसले म पत्रकारिताको नाम बेचेर श्रीमान श्रीमतीको भइराखेको सम्बन्धलाई तोडिराखेको छ, त्यस्ता युट्युबरहरूलाई पनि म ठिक लाउनेछु। जति पनि यो ठाउँमा आउनको निमित्त धनकुटावासीहरू, सर्वप्रथम त लाक्पा तामाङ, विकास गुरुङ र हाम्रो जनप्रतिनिधिहरू सम्पूर्णलाई नै म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता क्रियाकलापहरू तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सक्दै सेयर गर्नुहोला। जो किन रक्षी कुमार लागि पर्यो यसको पछि भन्नुहुन्छ भने भ्रम नपर्नु होला। यो फटाइ हो, यो बदमासै हो। म जतिको मान्छेलाई त ठगो भने अरू सोझा साझाको धेरैको आँसुहरू अहिले बगिराखेको छ। यसलाई ढाकछोप गर्नु, लुकाउनु र यसलाई साथ दिनु भनेको, यसलाई उक्साउनु भनेको पनि तपाईँ पनि अपराधी हो। यो भन्दै हामी फेरि यहाँबाट अब धरान फर्किने तयारीमा छौँ। हस् त बाबाई। ल फटालाई फाइनली समाउनु सकिएन। जोसँग सम्बन्धित पार्वती लिम्बू पारू बहिनीलाई भेट्यो, केही कुराहरू राख्यो।